युक्रेनमाथि रुसले आक्रमण गरेको 28औं दिन पुगिसक्दा समेत रुसले सोचे अनुसारको सफलता हात पार्न नसकेको भन्दै रुसको सैन्य शक्ति कमजोर साबित भइसकेको अमेरिकी राष्ट्रपति जो बाइडनले टिप्पणी गरेका छन्। रुसले युक्रेनलाई मानवीय तथा भौतिक रूपमा तहस नहस गरे पनि खास उपलब्धि हासिल गर्न नसकेको टिप्पणी भइरहेका बेला बाइडनले युक्रेनमा आक्रमण सुरु गरेको 27 दिनसम्म पनि रुसले महत्वपूर्ण उपलब्धि हासिल गर्न नसकेको भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भित्तामा पुगेको प्रतिक्रिया दिएका छन्। यद्यपि उनले रुसी कारवाही अझै तीव्र हुन सक्ने आकलन गरेका छन्। राष्ट्रपति बाइडनले रुसी सेनाको मनोविज्ञान कमजोर हुँदै गएकाले पुटिनले युक्रेनमा जैविक तथा रासायनिक अस्त्र प्रयोग गर्न सक्ने बताएका छन्। त्यसको तयारीका लागि युक्रेनमा जैविक तथा रासायनिक हतियार रहेको भन्दै रुसी अधिकारीले झुटा खबर फैलाएको उनको दावी छ। अमेरिकाले युरोपमा जैविक तथा रासायनिक अस्त्र भण्डारण गरेको रुसी दावी झुटो भएको बाइडनको भनाइ छ। यस्ता दावीले बरु रुस त्यस्ता हतियार प्रयोगको तयारीमा रहेको संकेत गर्छ, बाइडनले भनेका छन्। पुटिनले अमेरिका विरुद्ध साइबर आक्रमणको तयारी गरिरहेको पनि बाइडनको दावी छ। बाइडनले यसअघि पुटिनलाई युद्ध अपराधीको संज्ञा दिएपछि रुसले अमेरिकासँगको सम्बन्ध पूर्ण रूपमा विच्छेद भएको प्रतिक्रिया दिएको थियो। बाइडनले रुसले युक्रेनमा रासायनिक अस्त्र प्रयोग गर्ने आकलन गरिरहँदा रुसले भने आणविक हतियार समेत प्रयोग हुन सक्ने अवस्थाबारे प्रस्ट्याएको छ। रुसले गर या मरको अन्तिम अवस्था आए परमाणु हतियार प्रयोग गर्ने बताएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले उक्त अभिव्यक्ति दिएका हुन्। उनले परमाणु हतियारको प्रयोग देशको सुरक्षाका लागि मात्रै हुने बताएका छन्। मंगलबार सीएनएनलाई दिएको अन्तर्वार्तामा पेस्कोभले युक्रेन विरुद्धको लडाईँमा परमाणु हतियार प्रयोगको सम्भावनालाई भने अस्वीकार गरेका छैनन्। परमाणु हतियारबारे सोधिएको एक प्रश्नमा पेस्कोभले भनेका छन्, देशको सुरक्षाका लागि हाम्रो अवधारणा सबैलाई जानकारी नै रहेको छ। हाम्रो देश सामु जीवन मरणको स्थिति पैदा भयो भने आफ्नो नीति अनुसार परमाणु हतियार प्रयोग गर्न सक्छौं। यसअघि पुटिनले परमाणु हतियारहरूलाई समेत तयारी अवस्थामा राख्न निर्देशन दिएका थिए। यता जारी रुसी आक्रमणका बीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी बम हमला र गोलाबारी बीच दक्षिणी बन्दरगाह शहरमा करिब 1 लाख युक्रेनी बिचल्लीमा परेको बताएका छन्। आजसम्म मरियोपलमा करिब 1 लाख मानिस अमानवीय अवस्थामा छन्। उनीहरूलाई खाना, पानी र औषधि छैन। त्यहाँ निरन्तर गोलाबारी र बम हमला भइरहेको छ, राष्ट्रपतिले भनेका छन्। त्यहाँ मानवीय करिडोर मार्फत नागरिकहरूलाई उद्धार गर्ने प्रयासहरू रुसी गोलाबारी र योजनाबद्ध आतंकका कारण अवरोध भएको उनले बताएका छन्। जेलेन्स्कीले कठिनाईका बावजुद मरियोपलका 7026 जनाको मंगलबार शहरबाट उद्धार गरिएको बताएका छन्। पछिल्लो 2 सातामा युक्रेनले 1 लाख टन मानवीय सहयोग प्राप्त गरेको उनले बताएका छन्। जेलेन्स्कीले क्रिश्चियन धर्मगुरू पोप फ्रान्सिसलाई युक्रेनको भ्रमण गर्न आग्रह गरेको समेत बताएका छन्। उता युक्रेनमाथिको आक्रमणको एक महिना पुग्दै गर्दा रुसी सांसदहरूले मंगलबार विदेशमा रहेर रुसका कामहरूको बारेमा गलत समाचार प्रकाशन गर्नेलाई 3 वर्षसम्म जेल सजाय दिने गरी नयाँ कानूनलाई अनुमोदन गरेका छन्। तेस्रो पटकको अध्ययन र संशोधनपछि पारित गरिएको विधेयकले रुसी सरकारी एजेन्सीहरूले रुस र यसका नागरिकहरूको हितमा विदेशमा गरिएका कार्यहरूको बारेमा जानी जानी गलत जानकारी प्रकाशित गर्ने मानिसहरूलाई जेल सजाय र जरिवाना तोकेको छ।